नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम संकल्पको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। दर्शकवृन्द, पछिल्लो समयमा सरकारको निर्णयपछि स्थानीय तहले आफ्नो निर्णय गरेर विद्यालयहरू खोल्ने क्रम बढेको छ। एकातर्फ विद्यालय खोलेर पठन पाठनलाई सुचारू गर्ने क्रम बढेको छ भने अर्कोतर्फ कोरोना जोखिम पनि कायमै छ। आजको कार्यक्रम हामी यसै विषयमा केन्द्रित रहेर प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, गएको कार्तिक महिनामा सङ्घीय सरकारले एउटा कार्यढाँचा जारी गर्यो जुन विद्यालय पुनः सञ्चालन सम्बन्धीको छ। त्यो कार्यढाँचामा हरेक स्थानीय तहले त्यहाँ कोभिड-19 को जोखिम के कस्तो छ त्यसको मूल्याङ्कन गरी त्यसको सुरक्षाका उपायहरूको व्यवस्थापन गरी विद्यालय सञ्चालन गर्ने या नगर्ने निर्णय लिन सक्ने व्यवस्था उक्त कार्यढाँचाले गरेको छ। सोही व्यवस्था बमोजिम कतिपय स्थानीय तहले विद्यालय खुलाएका छन् भने कतिपयले विद्यालय खुलाउन सकिरहेका छैनन्। वास्तवमा विद्यालय सञ्चालन गर्दाखेरि सुरक्षाको प्रत्याभूति कसरी गरिएको छ, स्वास्थ्य सुरक्षाको प्रत्याभूति एकातर्फ भने अर्कोतर्फ बाँकी रहेका विद्यालयहरूले के कसरी आफ्नो क्षेत्रका विद्यालयहरू खुलाउने र पठन पाठनलाई सुचारू गर्ने सोचिरहेका छन् त? आजको कार्यक्रममा हामी यसै सम्बन्धीको रिपोर्ट प्रस्तुत गर्छौँ र यही रिपोर्टबाट आजको कार्यक्रम सुरु हुन्छ। हेरौँ यो रिपोर्ट।
कोभिड-19 को बढ्दो जोखिमले गर्दा निजी तथा सामुदायिक विद्यालयका करिब 81 लाखभन्दा बढी विद्यार्थीहरूको पठनपाठन प्रभावित बन्न पुग्यो। उनीहरूको पठनपाठनलाई सुचारू गर्न केही समयको भर्चुअल कक्षा सञ्चालनपछि सरकारले गएको कार्तिकमा विद्यालय पुनः सञ्चालन सम्बन्धी कार्यढाँचा 2077 जारी गरेपछि विद्यालय सञ्चालन गर्ने बाटो खुल्ला भएको छ। यो कार्यढाँचाले विद्यार्थीहरूको स्वास्थ्य सुरक्षालाई प्रमुख विषय बनाएर शिक्षक तथा विद्यार्थीहरूलाई कोभिड जोखिमबाट बच्न अपनाउनु पर्ने स्वास्थ्य सुरक्षा उपायहरूको बारेमा समेत उल्लेख गरेको छ। सुरक्षा मापदण्डको सुनिश्चितता गर्दै विद्यालय खोल्ने निर्णय गर्ने अधिकार स्थानीय सरकारलाई दिएको छ। देशभरका 753 स्थानीय सरकारमध्ये कतिपयले विद्यालय खोलेका छन्, कतिपयले खोलेर पनि बन्द गरेका छन् भने कतिपयले विद्यालय खुलाएका छैनन्। कोरोना महामारी नियन्त्रणमा आउन नसकेको अवस्थामा विद्यालय पुनः सञ्चालन गर्ने वा तत्काल बन्द नै राख्ने विषयमा आफैले निर्णय गर्न सक्ने अधिकार स्थानीय सरकारसँग छ। तर तोकिएको मापदण्ड र स्वास्थ्य सुरक्षाका उपायहरू अपनाउने कार्यको सुनिश्चितता गर्दै विद्यालय सञ्चालन गर्न सबै स्थानीय सरकार सक्षम देखिएका छैनन्। उनीहरूलाई विभिन्न किसिमका सहयोगको आवश्यकता भएपछि विद्यार्थी तथा शिक्षकको स्वास्थ्य सुरक्षालाई सुनिश्चित गरेर विद्यालय सञ्चालन गर्न सकिने उनीहरूको भनाइ छ।
यही आधारमा विद्यालय सञ्चालनको लागि अनुमति दिइसकेका छु। स्वास्थ्यका नियमहरू पालना गरेर, डिस्टेन्स पुरा गरेर अनि हामी त्यसको सतर्कता साथ हामी अगाडि बढेका छौँ।
स्थानीय तहभित्र संक्रमणको जोखिम नभएको वा सबैभन्दा न्यून रहेको क्षेत्रका विद्यालयबाट पठनपाठन सुरु गर्न सकिने, विद्यार्थीले पालना गर्नुपर्ने स्वास्थ्य सम्बन्धी मापदण्डको जानकारी दिनुपर्ने, विद्यालयमा रहेका क्वारेन्टिन तथा आइसोलेसन सेन्टर हटाइनुपर्ने, विद्यालय भवनको निर्मलीकरण गर्नुपर्ने प्रावधानहरू कार्यढाँचामा उल्लेख छ। स्थानीय तह र विद्यालयले बालबालिकाको सुरक्षाका लागि फर्निचर, शौचालय, पर्याप्त प्रकाश र हावा आवत जावत गर्न सक्ने कक्षा कोठा लगायत न्यूनतम पूर्वाधार, स्वास्थ्य तथा सरसफाइका लागि साबुन पानी, स्यानिटाइजर र तापक्रम नाप्ने व्यवस्था तथा मास्कको प्रयोग, विद्यार्थीबीच भौतिक दूरी लगायत स्थानीय स्वास्थ्य कार्यकर्ता, सामाजिक परिचालक, मनोपरामर्शदाता तथा सम्पर्क शिक्षक तोकी बालबालिका, शिक्षक, कर्मचारी एवं अभिभावकलाई आवश्यकता अनुसार मनोसामाजिक परामर्शको व्यवस्था मिलाउनु पर्ने कार्यढाँचामा उल्लेख गरिएको छ। तर यी सबै कार्य स्थानीय सरकारले एक्लै गर्न सम्भव पनि छैन।
दुई पटकमा चाहिने कक्षा सञ्चालन हुन्छ। अर्को शिक्षकहरूलाई खानाको मैले भने नुहाउनको लागि टाइम पनि भ्याउँदैन, शिक्षकलाई धेरै मिहिनेत गर्नुपर्छ। यता गाउँपालिकाले पनि अब सबैको अनुगमन गर्नु पर्यो। अब कहाँ कहाँ कुन विद्यालयमा चाहिने सिफ्ट अनुसार छ कि छैन सबै हेर्नुपर्छ। चुनौती त छ।
यसका लागि सङ्घीय सरकारले समन्वय, सहजीकरण र आवश्यक प्राविधिक तथा स्रोत व्यवस्थापनमा समेत सहयोग गर्न सके विद्यालयलाई सुरक्षित ढङ्गले परिचालन गर्न सम्भव छ।
अहिलेको अवस्थामा स्कुल चलाउनु जोखिमपूर्ण पनि छ र काठमाडौँ महानगरपालिकाको वरिपरिका नगरपालिकाहरूमा स्कुल चलिरहेको छ। यो बिचमा काठमाडौँ महानगरभित्र अझै पनि चलाउँ भन्न सकिरहेको छैन। त्यसले काठमाडौँ महानगरपालिकाले पनि यो क्षेत्रमा घना बस्ती र विभिन्न ठाउँका मान्छेको सम्मिश्रण हुने कारणले जोखिम बढी भएकोले अहिले नचलाउँ भन्ने खालको सन्देश दिइरहनु भएको छ।
कोरोना भाइरसको जोखिमबाट बच्न हरेक क्षेत्रमा मास्कको सही प्रयोग, बारम्बार छोइरहने सतहको सफाई, साबुन पानीले मिची मिची हात धुने र 2 मिटरको भौतिक दूरी कायम राख्ने व्यवहार महत्त्वपूर्ण मानिएको छ। विद्यालयमा पनि यी व्यवहार अपनाउन सकिए कोरोनाको जोखिम न्यून गर्न सकिन्छ।
स्कुल आउँदाखेरि जहिले मास्क लाएर, सेनिटाइजर बोकेर, फेस सिल्ड लाएर आउँछु। अनि बसमा आउँदाखेरि पनि बसमा चढिसकेपछि हात सेनिटाइज गर्ने, बसबाट झरेपछि फेरि सेनिटाइज गर्ने, स्कुल आएपछि हात सेनिटाइज गर्ने, अनि एक्जाम दिनुभन्दा अगाडि पनि सेनिटाइज गर्ने, अनि क्लास अनि एक्जाम सिद्धिएपछि फेरि सेनिटाइज गरेर अनि त्यसरी घर जाने गरेको छ।
डर त लागिरहेको छ, तर अब हामी आफै प्रोटेक्ट आफूले आफै सेल्फ प्रोटेक्ट गर्नुपर्छ, सोसल डिस्टेन्स मेन्टेन गर्नुपर्छ, सेनिटाइजर युज गर्नुपर्छ, त्यही हो।
तर विद्यालयका लागि यी व्यवहारमध्ये कतिपयको सुनिश्चितता गर्न चुनौती छ।
एकदम डर त्रास फैलाइरहेको छ। त्यही कारणले गर्दाखेरि अहिलेसम्म अब खाना लाउन हिँडडुल गर्नको लागि ठिक ठिकै भएर देख्दा चाहिँ खासै डर लाग्दैन, तर यसरी भिडभाडमा हिँडिरहेको बेलामा कताबाट भाइरसको आक्रमणले गर्दाखेरि एक्कासी बिरामी हुन्छ कि भन्ने डर त भइरहन्छ।
स्वास्थ्य सुरक्षाका उपाय अवलम्बन गरेर विद्यार्थीको पठन पाठनलाई सुचारू गर्नु आवश्यकता र चुनौती दुवै हो। यो दुईवटा पाटोको सन्तुलित र सुरक्षित अभ्यास अवलम्बन गर्न स्थानीय सरकार, प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय र सङ्घीय सरकारका शिक्षा, स्वास्थ्य, खानेपानी मन्त्रालयहरूको पनि त्यत्तिकै भूमिका हुन्छ। यो भूमिका सम्बन्धित निकायले आफ्नो आफ्नो तवरबाट प्रभावकारी ढङ्गले निर्वाह गरेमा मात्र भयरहित र सुरक्षित वातावरणमा 81 लाख विद्यार्थीहरूको पढाइलाई सुनिश्चित गर्न सम्भव छ।
रिपोर्टमा प्रस्तुत गरिएको तथ्यले एउटा दृष्टान्त के दिएको छ भने स्थानीय तहहरू विद्यालय खुला गरेर पठन पाठनलाई सुचारू गर्न इच्छुक छन्, तर त्यहाँनिर जुन देखिने जोखिम हो त्यो जोखिमले फेरि उनीहरूलाई पछाडि हट्न पनि बाध्य बनाइरहेको छ। केही स्थानीय तहले सुरक्षाका उपायहरूलाई सुनिश्चित गर्दै र हाइजिन व्यवहारहरूलाई प्रवर्धन गर्दै विद्यालय पुनर्सञ्चालन गरेर पठन पाठनलाई सुचारू गरिरहेका पनि छन्। वास्तवमा स्थानीय तहले जुन किसिमले विद्यालय सञ्चालन गरिरहेका छन् त्यसको अनुभव के छ त? अब हामी गाउँपालिका सङ्घ र नगरपालिका सङ्घका प्रतिनिधि आवाजहरू यहाँनिर जोड्दैछौँ र त्यस सन्दर्भमा सबैभन्दा पहिले नगरपालिका सङ्घका अध्यक्ष तथा धुलिखेल नगरपालिकाका मेयर अशोक बेन्जुसँग गरिएको यो कुराकानी यहाँनिर जोड्दैछौँ।
कोभिडले उत्पन्न गरेका समस्या, विद्यालय सुरक्षाका विषयमा चाहिँ अल्टरनेटिभ क्लास चलाउने कुराहरूलाई हामीले विद्यालय वाज अभिभावकहरूसँग छलफल गरेर उहाँहरूको अन्डरस्ट्यान्डिङमा धुलिखेल नगरपालिकाले चाहिँ विद्यालय अहिलेसम्म सञ्चालन गर्दै आएका छौँ। त्यहाँ विद्यार्थीहरूलाई चाहिने स्वास्थ्य सामग्रीहरू जति पनि चाहिन्छ, सेनिटाइजर, तपाईँको चाहिँ मास्कको कुरा, अनि महिलाहरूको लागि प्याडका कुराहरू, अरू हेल्थका सामग्रीहरू हामीले सबै स्कुलहरूलाई उपलब्ध गराएका छौँ। हाम्रो नगरपालिकाभित्रको सबै विद्यालयहरू, निजी तथा सरकारी विद्यालयहरू सबै सुचारू रूपमा सञ्चालन छ। अहिलेसम्म कुनै समस्या आएको छैन।
अब तपाईँ त यो नगरपालिका सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। देशभरका नगरपालिकाहरूले विद्यालय खोल्ने खुलाउने सन्दर्भमा चाहिँ के निर्णय लिएको अर्थात् त्यस्ता सामूहिक कुनै निर्णय गरेको, सामूहिक प्रयत्न गरेको के अवस्था छ?
नेपाल सरकार र हाम्रो नगरपालिका सङ्घ सचिवज्यूसँग धेरै पटक हामीले छलफल गरेर एउटा अन्डरस्ट्यान्डिङ बनाएर यो जुन विद्यालय सञ्चालन गर्ने कार्यविधि हामीले निकाल्यौँ, त्यो प्रकाशन भइसकेपछि धेरैजसो विद्यालयहरू अहिले सुचारू भएको छ। केही ठाउँमा समस्याहरू पनि आएका छन्, तर त्यसलाई चाहिँ क्रमिक रूपमा सुधार गर्दै जाने कोभिडको जुन खालको एउटा चाहिँ महामारी छ त्यो विगतको तुलनामा चाहिँ अहिले त्यसको अवस्था पनि सामान्य बन्दै पनि गइरहेको छ र बढीभन्दा बढी चाहिँ तपाईँको यो यातायातको साधनहरूमा विद्यार्थीहरू लानुपर्ने, ल्याउनु पर्ने, विद्यालयभित्र चाहिँ धेरै खचाखच राख्नुपर्ने, विद्यालयहरूमा साना साना बच्चाहरू चाहिँ पढ्ने भएको हुनाले उनीहरूलाई चाहिँ अब अलिकति व्यवस्थित गर्न गाह्रो हुने कारणले उत्पन्न हुने समस्या बाहेक अरू विषयमा त्यति धेरै समस्या छैन।
अब एकातिर विद्यालय खोल्नुपर्ने, पढाउनु पर्ने एउटा आवश्यकता छ भने अर्कोतर्फ फेरि जुन विद्यालयभित्र अपनाउनु पर्ने न्यूनतम चाहिँ स्वास्थ्य मापदण्डहरू जस्तो कि चाहिँ एक आपस बीचको दूरी कायम गर्ने, सेनिटाइजेसनका कुराहरू छन्, त्यसपछि आएर बारम्बार हात धुनुपर्ने लगायतका विभिन्न कुराहरू छन्। त्यो सन्दर्भमा यी चुनौतीहरूलाई चाहिँ सामना गर्दै अध्ययन अध्यापनलाई सुचारू गर्नको लागि आगामी दिनमा के कस्तो चुनौती देख्नुहुन्छ यहाँले समग्र नगरपालिकाको कुरामा?
जोखिम चाहिँ तपाईँको नभएको होइन, जोखिम छ, तर जोखिम छ भनेर अब सधैँ समाजका आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक कुराहरूलाई अवरुद्ध गरेर बस्दा हाम्रो अर्थतन्त्रमा ठुलो असर पर्ने सम्भावना हुन्छन्। त्यस कारणले हामीले चाहिँ स्वास्थ्यका विभिन्न उपायहरू अवलम्बन गर्ने, जसको माध्यमद्वारा चाहिँ हामीले विद्यालय, उद्योग धन्दा, व्यापार व्यवसाय सबै खुल्लम खुल्ला रूपमा चाहिँ अगाडि बढाउने काम गरेका छौँ। चुनौतीहरू आउँदै गर्छ, सामना गर्दै जाने। नगरपालिका यसका लागि चाहिँ पूर्व तयारी अवस्थामा छ। WHO को स्ट्यान्डर्डमा क्वारेन्टाइन बनायौँ, तपाईँको चाहिँ आइसोलेसन बनायौँ। हामीले चाहिँ सब वाहन सहित, एम्बुलेन्स सहित, सुरक्षाकर्मी सहित एकदम चाहिँ तपाईँको चाहिँ सबै वासिङ मेसिनबाट लुगा धुने स्वास्थ्य सामग्री, हस्पिटल डक्टरहरू, नर्सहरू सहित व्यवस्था गरेर हामीले बनायौँ, जसको कारणले धुलिखेल नगरपालिकाले त्यो समस्या समाधान गर्नलाई हामीले सहज भयो। त्यसकै अनुभवको आधारमा विद्यालयहरूमा पनि त्यही खालको एउटा चाहिँ अवलम्बन गरेका छौँ। त्यसकारण हाम्रो यो चुनौती सामना गर्नका लागि अब लुकेर छोपेर बसेर डराएर होइन, यसको आवश्यक तयारी चाहिँ सहित WHO Nepal सरकारका चाहिँ मापदण्डहरू, स्वास्थ्यका मापदण्डहरू पुरा गर्ने र त्यसरी अगाडि बढ्ने र यो चुनौती सामना गर्दै जानुपर्छ भन्ने कुरा हो।
एकातर्फ विद्यालय सञ्चालन गर्नुपर्ने आवश्यकता छ भने अर्कोतर्फ कोभिड-19 को जोखिम पनि कायमै छ। यस्तो अवस्थामा विद्यालय सञ्चालन गर्नु उचित या नगर्नु उचित एउटा पाटो, अर्को पाटो विद्यालय सञ्चालन गर्दाखेरि के कस्ता सावधानीहरू अपनाउन सकिन्छ त कोभिड-19 को जोखिमलाई न्यूनीकरण गर्नका लागि? अब हामी यस सन्दर्भमा जनस्वास्थ्यविद रविन्द्र पाण्डेसँग गरिएको कुराकानी यहाँनिर जोड्दैछौँ। विद्यालय पुनः सञ्चालनको कुरा गर्दा विश्वमा पनि विभिन्न देशका आफ्नै किसिमका अनुभव र अभ्यासहरू छन्। ती अनुभव र अभ्यासलाई हेरेर हाम्रो सन्दर्भमा चाहिँ कसरी अगाडि बढ्नु चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ यहाँलाई?
छिमेकी देश भारतमा, चीनमा, कोरियामा, युरोपका धेरै देशहरू, अमेरिकामा स्कुल खोलेपछि त्यसको 2 हप्तापछि सङ्क्रमण चाहिँ धेरै फैलिएर विद्यार्थीहरू अलमोस्ट सबै सङ्क्रमित भएर समुदायमा पुगेको थियो र ती स्कुलहरू चाहिँ बन्द भएका थिए। यो अर्थमा चाहिँ हामीहरूले चाहिँ के बुझ्नुपर्ने हुन्छ भने हरेक स्कुलहरूले हामीले मापदण्ड पालना गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा स्कुलले पनि आफूले पनि आत्ममूल्याङ्कन गर्नुपर्ने हुन्छ। र सरले भने जस्तै जस्तो चाहिँ स्कुल खोल्नु भनेपछि पहिले चाहिँ जस्तो हामीले बसलाई चाहिँ सङ्क्रमण रहित बनाउनु पर्यो। हरेक दिन बसमा चाहिँ ड्राइभर र हेल्परलाई कम्तीमा पनि 15 दिनमा एकचोटि उहाँहरूको चाहिँ PCR test गर्नु पर्यो। त्यस्तै बसमा चाहिँ पहिले विद्यार्थीहरू कोचाकोच गरेर राखिन्थ्यो भने अब बसमा सही तरिकाले मास्क लगाएर त्यसपछि गएर चाहिँ भौतिक दूरी कम्तीमा पनि 1 मिटरको दूरी चाहिँ कायम गरेर हामीले चाहिँ बसहरू चलाउनु पर्ने हुन्छ। त्यस्तै विद्यालयको गेटमा विद्यार्थीहरूको चाहिँ ज्वरो नाप्ने, त्यसपछि विद्यार्थीहरूले सेनिटाइजर मास्कको उनीहरू लागेको छ भने ठिक छ, छैन भने त्यो उपलब्ध गराउने। अनि हामीले अहिले चाहिँ प्रार्थनाहरू, सांस्कृतिक कार्यक्रमहरू, खेलकुदहरू यो गर्न मिल्दैन। त्यस्तै चाहिँ कक्षा कोठामा पनि यस्तो कोरिडोरमा खास गरी स्कुलका गल्लीहरू निकै साँघुरा छन्, भर्याङहरू निकै साँघुरा छन्, ती ठाउँहरूमा कसरी दूरी कायम गर्ने त्यो कुरा पनि विद्यालयले व्यवस्था गर्नुपर्ने हुन्छ। त्यति मात्रै होइन, कक्षा कोठामा पनि जस्तै एउटा कक्षा कोठामा 30 जना विद्यार्थी राखेर पढाइन्थ्यो भने अब चाहिँ दूरी कायम गर्दाखेरि 15 जनाभन्दा बढी चाहिँ एउटा कक्षा कोठामा राख्न चाहिँ नमिल्न सक्छ। र कक्षा कोठामा चाहिँ विद्यार्थीबिच दूरी, शिक्षक र विद्यार्थीबिच दूरी पनि कायम गर्नुपर्ने हुन्छ र भेन्टिलेसनको चाहिँ पर्याप्त मात्रामा व्यवस्था गर्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ यस्तो विद्यालयमा शौचालयको कुरा गर्ने हो भने पनि ठुलो समस्या चाहिँ शौचालयको देखिन्छ। त्यसको लागि स्कुलहरूले अहिलेको यो छुट्टी भएको समयमा आफ्नो स्कुलमा शौचालयहरूको सङ्ख्या चाहिँ थप्नुपर्ने देखिन्छ र शौचालयमा साबुन पानीको व्यवस्था, त्यस्तै चाहिँ शौचालय प्रयोग गर्नु अगाडि र प्रयोग गरिसकेपछि साबुन पानीले चाहिँ धुनुपर्ने चाहिँ व्यवस्थादेखि लिएर शौचालयबाट चाहिँ सङ्क्रमण नसरोस् भनेर त्यसमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। त्यस्तै क्यान्टिनहरूमा पनि पहिले भिड गरेर क्यान्टिनमा विद्यार्थीहरू खाजा खाने, खाना खाने त्यो खालको थियो। क्यान्टिनमा पनि त्यहाँ काम गर्ने मान्छेहरूलाई गाउन लगाएर त्यसपछि गएर चाहिँ मास्क लगाएर र दूरी कायम गरेर उनीहरूले चाहिँ खाना तथा खाजा त्यो वितरण गर्नुपर्ने र विद्यार्थीहरूले पनि दूरी चाहिँ अघि पछि चाहिँ मास्क लगाउने, तर खाना खाने बेलामा खाजा खाने बेलामा चाहिँ मास्क खोलेर भिडभाडमा बसेर खाने गऱ्यो भने त्यहाँबाट पनि सर्न सक्छ। त्यो हुँदाखेरि पहिले चाहिँ विद्यालयलाई एउटा जिम्मेवारी के थियो भने गुणस्तरीय शिक्षा दिने जिम्मेवारी थियो भने अहिले चाहिँ सुरक्षा पनि चाहिँ थपिएको छ। र भोलि हामीले यी मापदण्डको पूर्ण पालना नगरिकन स्कुल खोल्यौँ भने र सङ्क्रमण फैलियो भने आफ्नो विद्यार्थीहरू बिरामी हुनसक्छ, विद्यार्थीको गार्जियनहरू बिरामी हुनसक्छ। त्यो अवस्थामा चाहिँ कुनै अप्रिय घटना भयो भने समुदाय र विद्यालयबिच द्वन्द्व बढ्न सक्छ। त्यो अवस्थालाई विद्यालयले चाहिँ एकदमै बुझ्नु चाहिँ जरुरी हुन्छ। त्यस्तै कतिपय देशहरूमा एक दिन बिराएर स्कुल खोलेको, जस्तो चाहिँ अब आज हाफ विद्यार्थी र भोलि हाफ विद्यार्थी त्यसरी खोलेको पनि विभिन्न घटनाहरू छ। हाम्रै देशमा पनि केही ललितपुरमा केही स्कुलहरूले दुई सिफ्ट चलाएका छन्, बिहानदेखि दिउँसोसम्म अनि दिउँसोदेखि बेलुकासम्म दुई सिफ्ट चलाएका छन्, त्यो पनि गर्न सकिन्छ। र यी सबै गर्दाखेरि यदि चाहिँ स्कुलमा चाहिँ मापदण्ड यदि हामीले पालन गरेनौँ भने जस्तो मास्क विद्यार्थीलाई अनिवार्य र सही रूपमा मास्क चाहिँ लाउनै पर्ने हुन्छ। विद्यार्थीहरूलाई चाहिँ हरेक अवस्थामा चाहिँ विद्यार्थीहरूलाई चाहिँ वाच गर्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ अब दूरी कायम गराउनलाई चाहिँ गल्लीहरूमा कसरी चाहिँ व्यवस्था मिलाउने हो त्यो स्कुलले मिलाउनु पर्ने हुन्छ। अनि सेनिटाइजरको पर्याप्त मात्रामा व्यवस्था गर्नुपर्छ र स्कुलमा पनि एकजना स्कुल नर्सको व्यवस्था गर्नुपर्ने हुन्छ। जस्तो चाहिँ विद्यार्थीलाई रुवाखोकी चाहिँ दिउँसोबाट पनि लाग्न सुरु हुन्छ, त्यो अवस्थामा चाहिँ उनीहरूलाई आइसोलेसन रुममा चाहिँ राख्नको लागि प्रत्येक विद्यालयले एक एकवटा अथवा दुई दुईवटा आइसोलेसन रुम पनि बनाउनु पर्ने हुन्छ। विद्यालयले विद्यार्थीहरू बिरामी हुने बित्तिकै गार्जियनलाई खबर गर्ने, कुनै एकजना चाहिँ डक्टरसँग चाहिँ स्कुलको चाहिँ कनेक्सन हुने र स्कुलको कुनै एउटा हस्पिटलसँग कनेक्सन हुने यी वातावरणहरू चाहिँ तयार पार्नुपर्ने हुन्छ। यो भूकम्पभन्दा यो महामारी चाहिँ एकदमै फरक हो। त्यो हिसाबले गर्दाखेरि स्कुलमा चाहिँ धेरै विद्यार्थीहरू जम्मा हुने हुँदाखेरि उहाँहरूबाटलाई सङ्क्रमणबाट बचाउनको लागि स्कुललाई ठुलो दायित्व हुन्छ र त्यो दायित्व पुरा गरेका स्कुल मात्रै, ती स्कुललाई मात्रै खोल्न दिने र ती दायित्व जुन मापदण्ड पुरा नगरेको स्कुलहरूलाई मापदण्ड पुरा गराएर मात्रै खोल्न दिने, यसरी चलाउने हो भने सुरक्षा धेरै हुन्छ।
अहिलेको अवस्थामा विद्यालय खुल्ला गर्ने या नगर्ने भन्ने सम्बन्धीको निर्णय गर्ने जिम्मा स्थानीय सरकारलाई दिए तापनि विद्यालयको जोखिम कसरी घटाउने भन्ने सन्दर्भमा सङ्घीय, प्रदेश लगायतका विभिन्न मन्त्रालय र निकायको भूमिका पनि त्यत्तिकै हुन्छ। अझ यसमा भनौँ, सङ्घीय शिक्षा मन्त्रालयको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन आउँछ। यस सन्दर्भमा सङ्घीय शिक्षा मन्त्रालयले यो विषयलाई कसरी हेरेको छ त? अब हामी यसै विषयमा गरिएको यो कुराकानी यहाँनिर जोड्दैछौँ।
जनस्वास्थ्यको प्रोटोकल र सुरक्षा सम्बन्धी मापदण्डहरू अवलम्बन गरेर स्थानीय यो विपद व्यवस्थापन समिति र स्थानीय निकायहरूको सहकार्यमा चाहिँ हामीले चाहिँ कार्यहरू अगाडि बढाउने कुराहरूलाई अगाडि बढाइरहेका छौँ।
भौतिक रूपमा चाहिँ क्लास सञ्चालन गरेको अवस्था पनि छ। त्यहाँनिर जुन यो कोभिड-19 को सम्भाव्य जोखिम छ, त्यो जोखिमबाट सतर्क रहन, सजग रहन र अलग रहनको लागि त्यसमा चाहिँ मन्त्रालयले कसरी काम गरिरहेको छ, त्यसमा कस्तो इनिसिएसन लिएको छ मन्त्रालयले?
यसमा चाहिँ हामी के भन्छौँ त भन्दा कुन ठाउँमा कस्तो जोखिम छ भन्ने कुरा चाहिँ बढी चाहिँ स्थानीय तहमा नै थाहा हुन्छ। हामीले त के भनेका छौँ त, जनस्वास्थ्यको मापदण्डभन्दा पर गएर हुँदै हुँदैन। फेरि यो कोभिडको हब हुनसक्छ, कोभिड सञ्चालक यो भिडभाड अलिकति प्रोटोकल मेन्टेन नगरिकन भिडभाड गरिसके पछाडि चाहिँ यसले थुप्रै अरू चाहिँ जोखिमहरू बढाउन सक्छ। त्यो जोखिम बढाउन सक्ने स्थिति आउन दिनु हुँदैन, किनभने जीवन पहिलो हो, जीवनको रक्षा पछाडि अनि हामीले चाहिँ शिक्षा र सिकाइ विधिलाई व्यवस्थित गर्ने हो। यो कुरामा हामी चाहिँ बहुत सतर्क छौँ। हामी के कुरामा चाहिँ चिन्तित छौँ त भन्दा दुईटा कुरा, एउटा पठन पाठनको प्रक्रिया अगाडि बढोस्, शैक्षिक सत्र लस नहोस् र विद्यार्थीको भविष्यमाथि खेलबाड नहोस्। यति हुँदाहुँदै जीवन, उनीहरूको जीवन जोखिमको कुराहरू पनि बाट पनि चाहिँ हामी चाहिँ संरक्षित सुरक्षित हौँ। दुईटा कुरालाई ध्यानमा राखेर स्थानीय तह र शिक्षासँग सरकार राख्ने विद्यालय व्यवस्थापन समिति स्वयं विद्यालयले यस कुरामा चाहिँ आफूले निर्णय गर्नुपर्छ। त्यस्तै विश्वविद्यालयको हकमा पनि यही कुराहरू लागू हुन्छ। हामी त्यो कुरातिर गइरहेका छौँ।
विद्यालयमा पठन पाठन गर्दाखेरि त्योसँग जोडिएका चाहिँ सम्बद्ध पक्षहरूको सुरक्षाको लागि चाहिँ स्वास्थ्य सुरक्षाको कुरा गरिरहेको छु मैले। यहाँनिर विभिन्न मन्त्रालयहरू पनि जोडिन्छन् यहाँ, जस्तो अब स्वास्थ्य मन्त्रालय नै भयो, त्यसपछि अब हामीले अलिकति हाइजिन अब चाहिँ सरसफाइको कुरा गर्दा यता खानेपानी मन्त्रालय जोडिन्छ, एवं तरिकाले अन्य मन्त्रालयहरू पनि छन् सङ्घीय स्तरका। ती मन्त्रालयहरूसँगको तपाईँहरूको सहकार्य चाहिँ कस्तो छ?
हामी स्वास्थ्य मन्त्रालयसँग सहकार्यमा छौँ, गृह मन्त्रालयसँग सहकार्यमा छौँ, अरू सम्बन्ध मन्त्रालयमा पनि सिसिएमसीमा सबैको सहकार्य भएको छ। तर यसमा अलिअलि कुराहरू चाहिँ जस्तो हामी चाहिँ पठन पाठन र जोखिमलाई दुवैलाई चाहिँ दुवै कुरालाई चाहिँ एकसाथ हेर्नुपर्छ भन्छौँ। स्वास्थ्य मन्त्रालयले अलिक बढी चाहिँ स्वास्थ्य जोखिमको कुरालाई अगाडि बढाउँछ। त्यस्तै विपदको कुरालाई गृह मन्त्रालयले अलिक बढी विपदजन्य तपाईँको प्रकोपको कुराहरूलाई अलिकति जोखिमको कुरालाई अलिकति अगाडि बढाएको छ। त्यस कारणले उसो भए यो त के त यस सम्बन्धी विषयलाई लोकलाइज गर्नु पर्यो। वाटर सेनिटेसन र शिक्षा जोडिएको विषयवस्तु पनि हो। त्यस कारणले गर्दा चाहिँ निर्मलीकरण गर्नुपर्ने विषयवस्तुको कुराहरू त निश्चित रूपमा चाहिँ त्यहाँ सेनिटरी प्याडको कुराहरू होला। यी सम्पूर्ण कुराहरू चाहिँ त स्पष्ट त सरसफाइ खानेपानी मन्त्रालयसँग जोडिएका विषयवस्तु पनि भयो। यति हुँदाहुँदै पनि यो शिक्षासँग प्रत्यक्ष जोडियो। जोडिसकेपछि त्यहाँ पनि हामी चाहिँ स्थानीय तहमा पनि शिक्षा हेर्ने डेस्क पनि छ र चाहिँ सरसफाइ हेर्ने डेस्क पनि छ। प्रदेश तहमा चाहिँ सामाजिक विकास भनेर चाहिँ यी दुवै डेस्कलाई चाहिँ एउटैमा मर्ज गरेको छ, अलिक सजिलो छ। र सङ्घीय तहमा त हामी सबैजना सँग छौँ, सहकार्य गरिरहेका छौँ।
जहाँका विद्यालयहरू खोलेर पठन पाठनलाई सुचारू गरिएको छ त्यहाँ एकातर्फ जोखिमको सम्भावना त छँदैछ, तर अर्को एउटा अवसर पनि छ। त्यो के भने त्यहाँ विद्यार्थी तथा शिक्षकहरूलाई न्यूनतम हाइजिन व्यवहारहरू सिकाएर कोभिड-19 को जोखिमलाई विद्यालयमा मात्र होइन समुदायमा समेत कम गर्नका लागि प्रयासहरू गर्न सकिन्छ, जहाँ विद्यार्थीहरूलाई माध्यमको रूपमा प्रयोग गर्न सकिन्छ। खास गरी मास्कको उपयुक्त प्रयोग, बारम्बार रूपमा हात धुने, बारम्बार रूपमा छोइरहने सतहहरू बारम्बार रूपमा सफा गर्ने र एक अर्का बीचको दूरी कायम गर्ने लगायतका आधारभूत सन्देशहरू विद्यार्थीहरूलाई सिकाउन सकियो भने त्यो विद्यालयमा मात्र होइन कि समाजमा पनि एउटा महत्त्वपूर्ण सचेतनाको काम गर्न सक्ने अवस्था छ। यस सन्दर्भमा खास गरी सरसफाइको पाटोमा खानेपानी तथा सरसफाई मन्त्रालयले कसरी हेरेको छ त यो पाटोलाई, अब हामी यसै सम्बन्धी गरिएको यो कुराकानी यहाँनिर जोड्दैछौँ।
यो कोरोनाको नियन्त्रणको एउटा महत्त्वपूर्ण पाटो भनेको सरसफाइसँग सम्बन्धित पनि छ। यो सवालमा नीतिगत तथा कार्यक्रमगत रूपमा मन्त्रालयले कसरी काम अगाडि बढाएको छ?
कोभिड-19 को नियन्त्रणको लागि ह्यान्ड वासिङ, हात धुने चाहिँ सबैभन्दा महत्त्वपूर्ण एक्टिभिटिजहरू मध्ये पर्छ र चाहिँ अध्ययन अनुसार चाहिँ हात धुनाले मात्रै पनि, समय समयमा हात धुनाले मात्रै पनि 35% चाहिँ कोरोना नियन्त्रण गर्न सकिन्छ भन्ने चाहिँ अध्ययनले देखाइरहेको अवस्था छ। त्यो तथ्यलाई चाहिँ मनन गर्दै हामीले पहिलो कुरा त यो एउटा चाहिँ कम्पेनकै रूपमा चाहिँ स्थानीय तह, प्रदेश सरकार र चाहिँ सङ्घीय सरकारका विभिन्न निकायहरूसँग चाहिँ समन्वय गर्दै हामीले यो विषय चाहिँलाई अलिकति कम्पेनको रूपमा चाहिँ लिएर गयौँ। र यसमा ठाउँ ठाउँमा चाहिँ फेरि हामीले चाहिँ ह्यान्ड वासिङ स्टेसन्सहरू, जसमा चाहिँ खुट्टाले चाहिँ नै साबुन आउने, खुट्टाबाटैबाट चाहिँ पानी आउने हिसाबले चाहिँ ह्यान्ड फ्री चाहिँ ह्यान्ड वासिङ स्टेसनहरू पनि हामीले चाहिँ जडान गऱ्यौँ ठाउँ ठाउँमा उपत्यकाभित्र पनि। र चाहिँ फन्ड बोर्ड अन्तर्गत चाहिँ फेरि विभिन्न जिल्लाहरूमा पनि हामीले चाहिँ यो चाहिँ स्टेसनहरू पनि हामीले राखेको अवस्था छ। आज बिहान मात्रै पनि हामीले एउटा किक अफ मिटिङ गरेर road map for hand hygiene for all भनेर चाहिँ एउटा चाहिँ रोड म्याप बनाउने हिसाबले चाहिँ कार्यक्रम सुरु गरेका छौँ।
विद्यालयतिर केन्द्रित गर्न चाहे, जस्तै अहिले विद्यालय खुलेको अवस्था छ, अनि अहिले विद्यालय खुल्नु भनेको धेरै विद्यार्थीहरूको चाहिँ त्यहाँ चाहिँ सहभागिता हुनु पनि हो। यो अवस्थामा हेर्दा सरसफाइको चाहिँ थोरै अझै बढी महत्त्व चाहिँ विद्यालयमा पनि देखिन्छ। यसमा मन्त्रालयले कसरी समन्वय गरेको छ सरकारवाला निकायहरूसँग?
हेर्नुहोस्, अहिले अध्ययनले के देखाएको छ भन्दाखेरि चाहिँ खास गरेर विद्यालयहरूमा चाहिँ करिब करिब 51% विद्यालयहरूमा मात्रै यो ह्यान्ड हाइजिनसँग सम्बन्धित दुईटा चिज प्रमुख रह्यो। एउटा त पानी पर्याप्त, अर्को चाहिँ साबुनको व्यवस्था चाहिँ सर्वेले चाहिँ 51% स्कुलहरूमा चाहिँ त्यो व्यवस्था भएको देखाइएको छ। भन्नु मतलब करिब करिब 50%मा चाहिँ फेरि अभाव भएको देखिन्छ। अब यो कन्टेक्स्टलाई हेर्ने हो भनेदेखि चाहिँ हामीले यो कुराको चाहिँ आजको मिटिङमा पनि हामीले खास गरी विद्यालय, त्यसपछि चाहिँ विद्यालय मात्रै नभएर चाहिँ अब पब्लिकको चाहिँ डाइरेक्ट चाहिँ भेला हुने ठाउँहरू, खास गरेर चाहिँ स्थानीय निकाय अन्तर्गतका कार्यालयहरू, मालपोत कार्यालयहरूदेखि लिएर चाहिँ त्यसपछि हस्पिटलहरू होइन, अब यी सबै चिजहरूमा सङ्घ संस्थाहरूमा जहाँ चाहिँ भिड हुनसक्छ त्यस्तो ठाउँमा चाहिँ यो इन्फ्रास्ट्रक्चरको हिसाबले पानी र साबुनको व्यवस्था चाहिँ गर्नुपर्छ भन्ने कुरामा चाहिँ स्वास्थ्य मन्त्रालय सबै निकायहरू चाहिँ हामी सहमत भएका छौँ र उहाँहरूले चाहिँ यसलाई चाहिँ आफ्नो प्लानमा, आफ्ना नीतिमा, आफ्ना कार्यक्रममा, स्थानीय तहका चाहिँ नीति कार्यक्रममा सङ्घीय मामिला मार्फत, मामिला मन्त्रालय मार्फत चाहिँ स्थानीय तहका नीति तथा कार्यक्रमहरूमा चाहिँ बजेटका व्यवस्थादेखि लिएर नीतिगत व्यवस्था गर्नको लागि चाहिँ हामीले एउटा सेन्सिटाइजेसनको काम चाहिँ गरिसकेका छौँ। र यसमा अब यो विषयलाई हेर्दाखेरि चाहिँ हामीले दुईवटा चिज चाहिँ महत्त्वपूर्ण हुन जान्छ। एउटा चाहिँ बिहेभियरल चेन्जको कुरा होइन, अब चाहिँ साबुन पानीले हात धुने, यो चाहिँ अत्यन्त यो कोभिडको कारणले गर्दाखेरि चाहिँ साधारण चाहिँ जनसमुदायमा हात धुनुपर्छ भन्ने विषयमा चाहिँ धेरै राम्रो चाहिँ अवेरनेस क्रिएट भएको छ, धेरै राम्रो चाहिँ अवस्था सिर्जना भएको छ। अब अर्को चाहिँ इन्फ्रास्ट्रक्चर, पर्याप्त पानी हुनु पर्यो, पर्याप्त चाहिँ ह्यान्ड वासिङका चाहिँ ठाउँहरू हुनु पर्यो। अब इभन चाहिँ तपाईँको इन्डस्ट्रीहरूमा चाहिँ पनि इस्युहरू छ। अब कतिपय लेबरहरू चाहिँ ले चाहिँ आफ्नै खाना चाहिँ बोकेर आइराखेका हुन्छन्, खाजा चाहिँ अब त्यही चाहिँ अब कसरी चाहिँ उहाँहरूले चाहिँ त्यसलाई अब सिधै खाने गरिराख्नु भएको हुनसक्छ, हात नधोएको अवस्था हुनसक्छ। तर इन्डस्ट्रीहरूमा पनि चाहिँ सम्बन्धित चाहिँ उद्योगहरूमा ह्यान्ड वासिङ स्टेसन, साबुन पानीको व्यवस्था गरिदियो भनेदेखि चाहिँ उहाँहरूले चाहिँ र त्यसपछि अलिकति बिहेभियरल चेन्जको लागि चाहिँ अवेरनेस क्रिएट गर्यो भनेदेखि उहाँहरूले पनि इन्डिभिजुअलीले पनि अब त्यो सुविधा प्राप्त भएपछि हात धुने, साबुन पानीले हात धुने आदि कार्यहरू पनि गर्ने भएको हुनाले यसलाई हामीले चाहिँ उद्योगदेखि लिएर चाहिँ सम्पूर्ण चाहिँ जहाँ चाहिँ पब्लिकको चाहिँ अलिकति बढी जनसमुदायहरूको भिड हुने हुन्छ, उपस्थिति हुने हुन्छ, त्यो सबै सेक्टरलाई चाहिँ समावेश गरेर चाहिँ हामीले यो road map for hand hygiene भनेर चाहिँ हामीले सुरु गरेका छौँ। त्यो तयार भएपछि अनि यसले चाहिँ सबैको रेस्पोन्सिबिलिटी अनि कसरी त्यसलाई चाहिँ नीतिगत रूपमा चाहिँ सम्बोधन गर्ने, कसरी कार्यक्रममा सम्बोधन गर्ने कुराहरू चाहिँ आउँछ।
753वटै स्थानीय तहले सबै विद्यालय खुल्ला गरेर सबै विद्यार्थीहरूलाई पठन पाठनको वातावरण बनाउनु भनेको झन्डै 81 लाख विद्यार्थीहरूलाई ती विद्यालयमा ल्याउनु हो। त्यो एउटा अति ठुलो सङ्ख्या हो भने अर्को संवेदनशील समूह पनि हो विद्यालयमा जाने उमेर समूहका विद्यार्थीहरू भनेको। त्यो संवेदनशीलतालाई ख्याल गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कसरी नीतिगत वा अन्य कार्यक्रमगत रूपमा काम गरिरहेको छ त, यस सम्बन्धीको कुराकानी अब हामी यहाँनिर जोड्दैछौँ।
हामीले के भनेको छौँ भने जुन जिल्लामा सङ्क्रमण एकदम कम छ त्यहाँ स्कुल खोल्न सकिन्छ, तर जनस्वास्थ्यको मापदण्ड फलो गरेर दूरी कायम गर्न पर्यो। एटलिस्ट पनि 1 मिटर दूरी हुनु पर्यो बच्चा, एउटा बच्चादेखि अर्को बच्चाको। अनि ग्रुपमा चाहिँ खेलाउनु भएन स्कुलमा खेल हैन, प्रेयरको लाइन लगाउनु भएन, दूरी कायम हुँदैन। र बच्चाहरूलाई चाहिँ पढाउने आवर पनि मिलाउनु पर्यो हैन। त्यसरी गर्न सकिन्छ जहाँ सङ्ख्या कम छ। तर काठमाडौँ, भक्तपुर, ललितपुर, कास्की यी जिल्लामा स्कुल खोल्ने बेला भएको छैन। यहाँ अझै पनि सङ्ख्या धेरै छ। जस्तो 1000 जना मान्छे सङ्क्रमित भयो भने 500 देखि 600 मान्छे यी चारवटा जिल्लाका छन् अहिले हैन।
यस्तो धेरै सङ्ख्या सङ्क्रमितहरू भएको ठाउँमा स्कुल खोल्दाखेरि एउटा बच्चाले कैयौँ बच्चालाई इन्फेक्सन सार्छ। अझ नराम्रो कुरा त के छ भने बच्चा इन्फेक्टेड भयो भने घरमा गएर बा आमा हजुरबा हजुरआमालाई सार्छ अथवा अरू रोग भएका मान्छेलाई सार्छ र त्यसले गर्दा मृत्यु हुने, कम्प्लिकेसन हुने चान्स बढ्ता हुन्छ। त्यसो भएर यी जिल्लाहरूमा स्कुल खोलेर एकदम चलाउने बेला भएको छैन। र यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जुन मापदण्ड छ हैन, दूरी कति हुनुपर्ने, कतिजनाभन्दा बढी भिड नहुनुपर्ने, के के लगाउनु पर्ने हैन, बसमा चाहिँ चढ्दा के गर्नुपर्ने भन्ने जुन मापदण्डहरू छन् ती मापदण्डहरू राम्रोसँग फलो भएको पनि छैन कतिपय ठाउँमा। त्यसो भएर अहिले चाहिँ यो सब धेरै चाहिँ सङ्क्रमित भएको जिल्लाहरूमा स्कुल खोल्नलाई अलि पर्खिनुपर्छ।
दर्शकवृन्द, हामीले आजको कार्यक्रममा स्थानीय तहले विद्यालय सञ्चालनका लागि अपनाएका तौर तरिका, उनीहरूका भोगाई अनुभव के कस्ता छन् भन्ने सम्बन्धीको एउटा पाटोलाई उठान गर्यौँ भने अर्कोतर्फ स्थानीय तहलाई सहयोग गर्नका लागि सङ्घीय तहका निकायहरूले कसरी सघाउन सक्छन् र त्यसका लागि सङ्घीय तहका निकायहरूले के कसरी काम गरिरहेका छन् भन्ने अर्को पाटो र सँगसँगै विद्यार्थी, अभिभावक र जनस्वास्थ्यविदहरूको दृष्टिकोण र भनाइ पनि यहाँनिर राख्यौँ। र यो कुराकानी अनि यहाँ प्रस्तुत भएका आवाज र रिपोर्ट तथा तथ्यहरूको एउटा निष्कर्ष के हो भने विद्यालय पुनः सञ्चालन गर्नुपर्ने एउटा आवश्यकता छ, तर त्यो पुनः सञ्चालन गर्दै गर्दाखेरि हामीले बिर्सनै नहुने महत्त्वपूर्ण पाटो के हो भने विद्यार्थी तथा शिक्षकहरूको स्वास्थ्य सुरक्षाको पाटो हो। त्यसलाई सुनिश्चित गर्नका लागि केही आधारभूत व्यवहारहरूलाई मात्र हामीले अपनाउन सक्यौँ भने पनि कोभिड-19 को जोखिमलाई न्यूनीकरण गर्दै पठन पाठनलाई सुचारू गर्न सकिने सम्भावना पनि छ। तर त्यो के कसरी गर्ने भन्ने कुरा फेरि स्थानीय सरकारकै अग्रसरता, उसको चनाखोपन, उसको विश्लेषण र उसले गर्ने पहलमा निर्भर गर्छ। त्यसैले आशा गरौँ न्यूनतम सावधानीहरू अपनाउँदै पठन पाठनलाई सुचारू गर्ने एउटा वातावरण बनाउनका लागि स्थानीय तह, स्थानीय सरकारहरू लागि पर्नेछन्। हस् त, यही निष्कर्षसहित आजको सङ्कल्प कार्यक्रम यहीँ टुङ्गिन्छ। अर्को हप्ता फेरि हामी अर्को विषयवस्तु लिएर उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।